जनतालाई आश्वासन र भरोसा, म छु भन्ने भरोसा चाहिँ हरेकपल्ट दिइबक्सेको छ। यसपल्ट पनि महाराज धीराज सरकारबाट यस्तै भरोसा हामी सम्पूर्ण नेपालीलाई दिइबक्सेको छ र त्यो भरोसा हामी नेपालीले अत्यन्तै आत्मीय मनले स्वीकार गर्दै महाराज धीराज सरकारप्रति हामी कृतज्ञता ज्ञापन, हामीलाई जुन हामीप्रति भएको जुन व्यवहार छ, विगतको सरकारले गरेको, गणतान्त्रिक सरकारले गरेको नेपाली जनताप्रतिको जुन व्यवहार छ, त्यो व्यवहारलाई कमसेकम महाराज सरकारबाट मलमपट्टि लगाइदिने काम नेपाली जनताको लागि भएकोमा हामी नेपाली आभार व्यक्त गर्दछौँ भन्ने एउटा मेसेज हामी महाराज सरकारलाई दिइरहेछौँ र यसको सार संक्षेपमा तपाईँहरूको अगाडि पढेर सुनाउँदैछु। यो छ एकीकृत राष्ट्रिय सङ्घर्ष समिति मोरङ 2080 विराटनगरको लेटर प्याडमा हामीले यहाँ के लेखेका छौँ भन्दाखेरि मिति 2083 1/15 आजको मिति छ। श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको सन्देशलाई सम्मान गर्दै सहमत हुँदै कृतज्ञता ज्ञापनको विशेष प्रस्ताव पारित। एकीकृत राष्ट्रिय सङ्घर्ष समितिमा संलग्न नेपाल विद्युत परिषद, राष्ट्रिय सद्भावना मञ्च, राष्ट्रिय शक्ति नेपाल, पृथ्वी पथ, राष्ट्रिय एकता समाज समेतको शाखा सङ्गठन एकीकृत राष्ट्रिय सङ्घर्ष समिति मोरङको आयोजनामा सम्पन्न 9 वर्ष 2083 को शुभकामना आदान प्रदान कार्यक्रममा श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट बक्सेको नयाँ वर्ष 2083 को शुभकामना सन्देश पढेर सुनाइयो। अर्थात् हामी सबैले त्यो सन्देश सुनिसकेका छौँ र त्यो सन्देशको फोटोकपी हामीले प्रत्येकको हात हातमा हामीले यहाँ बाँडेका छौँ। यही पढेर सुनाइएको अर्थ यही हो, होइन? सुनाइयो। मौसुबाट आएको यो शुभकामना सन्देश अत्यन्तै मार्मिक, समसामयिक र नेपाल र नेपालीका लागि एउटा राजनीतिक मार्गदर्शन भएको सम्झी एकीकृत राष्ट्रिय सङ्घर्ष समितिको सभा बैठकमा प्रस्तुत प्रस्तावलाई सर्वसम्मत पारित गर्दै मौसुममा सङ्घर्ष समिति कृतज्ञता समेत प्रकट गर्दछ। सन्देशमा मौसुबाट दलीय व्यवस्थालाई सङ्केत गर्दै दलदलको खलबलमा देश नै समाप्त हुन लागेको आशय व्यक्त भएको बुझिन्छ। सन्देशमा यो पनि हुकुम भएको छ कि मुलुकमा अनेकौं विकल्प भनेर व्यवस्था बदलेर र व्यक्ति बदलेर पनि केही नभएको, देश निर्माणको लागि नियत र नेतृत्वको अठोट एवं दृढ सङ्कल्प हुनुपर्दछ। देशलाई प्रयोगशाला बनाइनु हुँदैन भन्ने जस्ता अत्यन्तै मार्मिक कुराहरू पनि सन्देशमा समेटिएको छ। पढेलेखेका युवाहरूमा राजनीति र राष्ट्रप्रति चाख बढ्नु स्वाभाविक राम्रो कुराको पनि सन्देशमा हुकुम भएको बुझिन्छ। यति बेला देश असुरक्षित रहेको र सबै पक्षबाट सुरक्षित राखिनुपर्ने कुरा पनि जोड दिइबक्सेको छ। देशलाई केन्द्रमा राखेर गरिनुपर्ने सबै राष्ट्रिय राजनीतिक व्यवहारबाट मात्र हामी नेपाल र नेपालीको समृद्धि र सफलताको उचाइमा पुग्न सकिने जस्ता अत्यन्तै महत्त्वपूर्ण यो मार्गदर्शन हामी सबै नेपालीलाई मात्र होइन, अहिलेको बालेन सरकारलाई पनि सचेत भएर काम गर्ने दिशा दर्शन बक्सेको हो बुझिन्छ। अन्तमा हामी झर्रो राष्ट्रवादमा विश्वास गर्ने यो सङ्घर्ष समिति सबै सदस्य परिवारहरू यस प्रस्तावलाई सर्वसम्मतिबाट पारित गर्दै मौसु सरकारप्रति कृतज्ञता पनि प्रकट गर्दछौँ भन्दै यो प्रस्ताव पारित गर्न म तपाईँहरू सम्पूर्णलाई धन्यवाद। कुशल।